हेलो गाइज, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर है। यस भिडियोमा हामी यो क्वेसन सल्भ गर्नेछौँ। स्क्रिनमा देखाइरहेको यो क्वेसनलाई चाहिँ हामी यो भिडियोमा सल्भ गर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्वेसनमा यहाँ हेर्नुहोस् त, यहाँनिर यो क्वेसन छ अनि यो क्वेसनमा के छ हेर्नुहोस् त गाइज, यहाँनिर यतापट्टिको टर्महरू अलिकति धेरै छ है एलएचएसतिरको, अनि आरएचएसतिरको टर्म के छ थोरै छ। सो यसमा हामीलाई के सजिलो हुन्छ त, धेरैबाट थोरैतिर रिड्युस गर्न सजिलो हुन्छ। सो एलएचएसबाट आरएचएस रिड्युस गर्न सजिलो भएको कारणले चाहिँ हामी के गर्छौँ त, यो क्वेसनलाई एलएचएसतिरबाट सल्भ गर्छौँ। त्यही भएर एलएचएस मैले पहिले लेखिसकेँ है, तपाईँहरूको टाइम धेरै वेस्ट नहोस् भनेर। अर्को तपाईँहरूलाई बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यो कस टु एको फर्मुला है, बुझ्नुपर्छ भन्ने कुरा छैन, यो याद राख्नुपर्छ यो कस टु एको फर्मुला, अनि मात्रै तपाईँ यो प्याटर्न चिन्न सक्नुहुन्छ क्या। तपाईँलाई यदि कस टु एको ट्यानसँगको रिलेसन थाहा छ भने हेर्नुहोस् त के छ, 1 minus tan square A by 1 plus tan square A है। यो कस टु एको फर्मुला हो भनेर भन्दा हुन्छ, यो कस टु एको ट्यानसँगको रिलेसन हो भने भनेर पढ्दा हुन्छ है त। अब यहाँ हेर्नुहोस् है, अब कस टु ए भनेको ट्यानसँग कसरी रिलेटेड छ त, 1 minus tan square A by 1 plus tan square A. Same यही प्याटर्न यहाँ हेर्नुहोस् त, यो क्वेसनमा छ कि छैन गाइज, हेर्नुहोस् त तपाईँहरू ध्यान दिएर। यो पुरैलाई ए मान्ने हो भने यो 1 plus tan square A by 1 minus tan square A, खालि फरक के छ त, यहाँनिर यो फर्मुलामा माइनस माथि छ, यहाँ प्लस माथि छ, अनि यहाँनिर ठ्याक्कै अपोजिट छ, यहाँ माइनस चाहिँ तल छ, यहाँनिर यो ठ्याक्कै यहाँ छ क्या, बुझ्नुभयो, प्लस चाहिँ यता छ। लाइक यहाँको माथिपट्टिको प्लस जुन छ यहाँ मुनिपट्टि छ, अनि यहाँको मुनिपट्टिको जुन छ माइनस यहाँ माथिपट्टि छ, जस्ट अपोजिट छ क्या गाइज है। बुझ्नुभयो नि, यो प्याटर्न हेर्नुहोस् है एकचोटि ध्यान दिएर तपाईँहरू, अनि तपाईँहरू यो प्याटर्न चिन्न सक्नुहुन्छ यो कस टु एको। अब ल यति प्याटर्न चिनिसकेपछि यो हिसाब सल्भ गर्न हामीलाई सजिलो हुन्छ। अब तर एउटा कुरा के बुझ्नुपर्छ भने लास्ट भिडियोमा मैले तपाईँहरूलाई सिकाएँ होला है, तपाईँहरू भिडियोहरू हेर्नुहुन्छ होला, म ट्रिग्नोमेट्रीको इन्टायर भिडियोजहरू हालिदिएको छु, अप्सनल म्याथको सबै भिडियोज हाल्दैछु यो च्यानलमा है। तपाईँहरूलाई च्यानलको प्लेलिस्ट पनि लिङ्क यहाँ डिस्क्रिप्सनमा हालिदिन्छु म, अनि माथि आई बटनमा पनि हालिदिन्छु है त। कि त तपाईँहरू च्यानलमा गएर हेर्न सक्नुहुन्छ सबै भिडियोजहरू। प्राय क्लास 10लाई है, सबै भिडियोजहरू चाहिँ क्लास 10लाई एससी ब्याचलाई फोकस गरेर बनाएको छु है। सो तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि साथीहरूलाई पनि सेयर गर्नुहोला, बुझ्नुभयो नि। ओके, अब यहाँ हेर्नुहोस्, 1 बाई ए बाई बी छ भने त्यसलाई हामी कसरी लेख्न सक्छौँ, त्यसलाई हामी बी बाई ए लेख्न सक्छौँ है। यानि कि कुनै पनि चिज यसो यो पल्टिन्छ नि त गाइज, यो पल्टेर यस्तो जान्छ क्या, यस्तो यस्तो हुन्छ है। अब यहाँ हेर्नुहोस् त, कुनै पनि चिज एक्स बाई वाईको फर्ममा छ भने त्यसलाई हामी 1 बाई वाई बाई एक्स लेख्न सक्छौँ, अभियसली सक्छौँ है। कुनै पनि चिज पी बाई क्यू छ भने, यस्तो फर्ममा छ भने त्यसलाई हामी 1 बाई क्यू बाई पी लेख्न सक्छौँ है त। यसलाई पल्टाउनु छ भने माथिकोलाई मुनि, मुनिकोलाई माथि लानु छ भने ए न्युमेरेटरलाई डिनोमिनेटरमा, डिनोमिनेटरलाई न्युमेरेटरमा है, माथिकोलाई तल, तलकोलाई माथि लानु छ भने हामी 1 बाई युज गरेर अनि यहाँ मुनिपट्टि चाहिँ तल माथि उल्टिन्छ, बुझ्नुभयो नि। भन्न खोजेको यहाँ देखाए जस्तै, जस्तै सी बाई डी छ भने अब यसलाई पल्टाउनु छ भने 1 बाई डी बाई सी लेख्न सक्छौँ है। यो पल्टाएको होइन, तर डिनोमिनेटरमा 1को डिनोमिनेटरमा चाहिँ यो के हुन्छ, पल्टेर आउँछ भन्न खोजेको। यो चिज चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, बच्चैदेखि यो प्याटर्नहरू सिक्नुभयो होला तपाईँहरू। ल अब यहाँ हेर्नुहोस् त, अब यसलाई यो फर्ममा लानलाई, यसलाई यो फर्मुलाको फर्ममा लाग्नलाई के गर्न सकिन्छ त, 1 बाई लेखेर हामी यसलाई पनि पल्टाउन सक्छौँ, मुनिकोलाई माथि, माथिकोलाई तल लगाउन सक्छौँ है। सो तपाईँहरू अब भन्नुहोस् मलाई, यसलाई म 1 by 1 minus tan square pi by 4 minus theta है, अब by 1 plus tan square pi by 4 minus theta हो कि होइन गाइज। अब हेर्नुहोस्, यो पुरैलाई ए मान्ने हो भने, यो पुरैलाई के मान्ने हो भने, यो पुरैलाई तपाईँ ए मान्नुभयो भने, यो पुरैलाई ए मान्नुभयो भने यो 1 माइनस tan square ए, यो फेरि के हो त, यो पुरै ए, एलाई पुरै के मानेको छु त मैले, ए मानेको छु। So 1 minus tan square A by 1 plus tan square ए को फर्ममा छ कि छैन गाइज, हेर्नुहोस् त, यो पुरै हो नि।
1 minus tan square, यो फर्मुला हेर्नुहोस् यहाँ ध्यान दिएर है। 1 minus tan square A by 1 plus tan square A को फर्ममा छ कि छैन तपाईँहरू आफै भन्नुहोस् है। छ है, त्यो त्यही फर्ममा छ। ओके, सो यसलाई म के लेख्न सक्छु? त्यसो भए यसलाई 1 बाई कस 2 ए को फर्मुला हो नि त त्यो। त्यसो भए यसलाई पनि 1 बाई कस 2 अनि ए भनेको त यो पुरै हो नि त, pi by 4 minus theta. Okay, अब पाई बाई 4 रेडियन भनेको कति हो हेर्नुहोस् त। पाई बाई 4 रेडियनलाई मलाई यदि डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो भने पाई बाई के गर्छु त म, pi by 4 into 180 by pi गरिदिन्छु है। यो डिग्रीमा कन्भर्ट हुन्छ अनि यो के हुन्छ, यो पुरै डिग्रीमा कन्भर्ट हुन्छ। पाई पाई क्यान्सल भयो, 4 45 जा हुन्छ है, 4 45 जा 180 हुन्छ। सो यो भनेको 45 डिग्री हो, बुझ्नुभयो नि। रेडियनलाई केमा डिग्रीमा कन्भर्ट गर्दाखेरि 180 बाई पाइले मल्टिप्लाई गर्नुहोस्, तपाईँहरू रेडियनलाई डिग्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ। सो पाई बाई 4 रेडियन भनेको 45 डिग्री हो है। सो यहाँनिर यो जुन 1 बाई कस 2 यति छ, यसलाई तपाईँहरू यस्तो लेख्न सक्नुहुन्छ, 1 by cos 2 into 90 minus theta, sorry 2 into 45 minus theta है। ओके, किन पाई बाई 4 भनेको 45 हो। अब यहाँ 2ले चाहिँ त्यसलाई मल्टिप्लाई गर्दाखेरि 45लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 90 हुन्छ। अनि 2ले थिटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, माइनस 2 थिटा हुन्छ। के हुन्छ, 2 थिटा हुन्छ। ओके, अब कस 90 माइनस थिटा भनेको कति हो गाइज भन्नुहोस् त। कस 90 माइनस थिटा भनेको साइन थिटा हो, हो कि होइन? यो तपाईँहरूले चाहिँ कास्ट रुलमा पढ्नुहुन्छ है। कस 90 माइनस थिटा भनेको साइन थिटा कसरी हुन्छ यो तपाईँहरूले कास्ट रुलमा पढ्नुहुन्छ। कास्ट रुल अथवा तपाईँहरू एएसटिसी रुल भनेर पनि भन्छ यसलाई कसैले। यो तपाईँहरूलाई थाहा छैन भने म यसको पनि एउटा भिडियो बनाउँछु। अहिलेको लागि जस्ट यो याद राख्ने, कस 90 माइनस थिटा भनेको साइन थिटा हुन्छ है त। ओके, सो यहाँ कस 90 माइनस 2 थिटा भनेको त्यसो भए कति हुन्छ, 1 बाई साइन 2 थिटा हुन्छ। के हुन्छ, 1 बाई साइन 2 थिटा। अनि 1 बाई साइन 2 थिटा भनेको कसेक 2 थिटा हो। यो भयो हाम्रो आरएचएस प्रुफ है। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने म ट्रिग्नोमेट्रीको सबै भिडियो यसमा हाल्छु। क्लास 10 एसईलाई फोकस गरेर सबै भिडियोहरू बनाउँदैछु है। बाँकी अरूहरूलाई पनि यो सबै भिडियोहरू काम लाग्न सक्छ, धेरै नै काम लाग्न सक्छ है। अनि सो गाइज यो भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउँछु। ओके, thanks for watching है त।